नमस्कार। मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। म हुँ रत्नकाजी मन। यो कार्यक्रममा हामी विभिन्न सरोकारका विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा 38औं मगर दिवसको सन्दर्भमा कुराकानी गर्न नेपाल मगर सङ्घ एवं अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन मगरज्यूसँग कुराकानी गर्न हामी आज आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवीन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम त नेपाल मगर सङ्घले 38औं मगर दिवस मनाउँदैछ।
हजुर।
यो मगर दिवसको स्थापना कसरी भयो, यो मगर दिवस के हो, त्यही बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
खास गरी नेपाल मगर सङ्घ जस्तो तमाम चाहिँ नेपालमा चाहिँ सामाजिक सङ्गठनहरू छन्। त्यो सङ्गठनहरू जब नेपालका आदिवासी मूलवासी जनताहरूको चाहिँ राज्य सत्ता हातबाट फुट्किएपछि उनीहरूको भाषा, संस्कृति, धर्म, इतिहासलाई मेटाउने प्रक्रिया राज्यको तहबाट सुरु भएको थियो। त्यसो भएको कारणले मगर लगायतका तमाम चाहिँ आदिवासीहरू आफ्नो थाक ठोलो छोड्दै तितर बितर भएर तपाईँको आफ्नो भाषा, संस्कृति, धर्म, इतिहास चाहिँ बचाउन नसक्ने स्थितिमा र उनीहरूको अस्तित्व बचाउन नसक्ने स्थितिमा चाहिँ मगर पुर्खाहरूले मगरहरूलाई तपाईँको आफ्नो भाषा, संस्कृति, धर्म, इतिहास जो आफ्नो पहिचान र अस्तित्वको चाहिँ जग हो, त्यसको बचाउ गर्न र तितर बितर भएका मगरहरूलाई चाहिँ सङ्गठित गर्न र अन्ततः नेपाली समाज र नेपाल देशलाई योगदान दिनको लागि 2039 साल फाल्गुन 15 गतेका दिन विधिगत ढङ्गले चाहिँ पहिलो राष्ट्रिय महाधिवेशन चाहिँ तपाईँको सम्पन्न भएको थियो। त्यसको चाहिँ तपाईँको प्रथम पहिलो अध्यक्ष चाहिँ हेमबहादुर पुन मगर हुनुहुन्थ्यो। यसरी चाहिँ मगर दिवसको चाहिँ स्थापना दिवस हामीले मान्य गर्छौँ र यो दिन चाहिँ मगर जातिको लागि यो ऐतिहासिक दिन हो, ताकि मगरहरूले आफ्नो गुमेका अधिकारहरू फिर्ता गर्नको लागि कदम चालेको दिन र मगरहरू विकेन्द्रित थिए, केन्द्रित हुनुको लागि, सङ्गठित हुनुको लागि र सङ्गठित भएर आफ्नो मगर समाजसहित नेपाली समाज र देशलाई चाहिँ तपाईँको विकास गर्नका लागि, सामाजिक न्याय दिलाउनका लागि, समानतामा आधारित चाहिँ समाज निर्माणका लागि पहिलो पटक चाहिँ कदम चालेको ऐतिहासिक दिन भएको कारणले हामीले यो दिनलाई निकै चाहिँ महत्त्वका साथ चाहिँ मनाउने गर्छौँ।
हजुर, तपाईँले भन्नुभयो मगरहरूलाई एकत्रित बनाउनको लागि यो समाज स्थापना भएको र पहिलो अधिवेशनको दिनलाई लिएर तपाईँहरूले यो मगर दिवस मनाउँदै हुनुहुन्छ।
हजुर, हजुर।
अहिलेसम्म तपाईँहरूको मगर सङ्गठनले कस्तो रूप लिएको छ? 38 वर्षको दौरानमा मगरहरू कतिको सङ्गठित भएका छन्? मगर हक अधिकार सुनिश्चितको लागि के काम भएको छ?
अहिले सामान्यतः यसो छ, नेपाल मगर सङ्घको स्थापनासँगै आजको तपाईँको 38औं चाहिँ वर्षगाँठ हामीले मनाउँदै गर्दाखेरि मगरहरू धेरै अगाडि बढेका छन्, जसको योगदान भनेको नेपाल मगर सङ्घको चाहिँ तपाईँको अभियान नै हो, यो सङ्गठनको तपाईँको योगदान हो। त्यसैले हिजो तपाईँको मगरहरू भाषिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, आर्थिक र तपाईँको धार्मिक इस्युमा मात्र केन्द्रित थिए। तर आजको देशको चाहिँ तपाईँको विकसित परिस्थिति अनुसार मगरहरूले आज राज्यले नउठाएको राजनीतिक मुद्दा, आज राजनीतिक शक्तिहरूले तपाईँको दिन नमानेका राजनीतिक अधिकार उठानका लागि नेपाल मगर सङ्घ मार्फत आज चाहिँ मगरहरूले चाहिँ राजनीतिक अधिकारमा दावा बोल्ने चाहिँ तपाईँको स्तरमा पुगेका छन्। त्यस कारणले यसलाई चाहिँ तपाईँको मगर सङ्घको ठुलो योगदानको रूपमा लिएका छौँ र यो परिणामको रूपमा हामीले हेरेका छौँ। त्यसैले यो चाहिँ ठुलो सफलता भन्ने हाम्रो विश्लेषण हो।
हजुर, यहाँनिर मलाई एउटा कुरो सोध्न मन लाग्यो के भने, अहिले जुन तपाईँले भन्नुभयो नेपाल सरकारले भनौँ वा अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने पहिचानलाई एक हिसाबले नामित गर्ने हिसाबमा यो सरकार अगाडि बढिरहेको छ। यसको लागि अब भनौँ अहिले राखिएको प्रदेशहरूको नामहरू हेर्ने हो भने नदी नालाका नामहरूबाट बढी राखिएको छ। अब बाँकी प्रदेशहरूमा पनि त्यही अवस्था आउने जस्तो छाँटकाँट देखेको छ। यो विषयमा चाहिँ मगर समाजले कस्तो आवाज उठाएको छ? मगराटको पनि आवाज उठेको थियो कुनै समयमा, अहिले चाहिँ यो आन्दोलन कहाँ छ?
होइन, अहिले त यसो छ, मगराट सहितका तपाईँको पहिचानको मुद्दा अहिलेसम्म जिउँदैछ, यो मर्दैन।
हजुर।
के यो देश मर्नुपर्छ यो मुद्दा मर्नको लागि? जबसम्म यो देश जिउँदो रहन्छ, जबसम्म नेपाल देशलाई चाहिँ हैसियत दिने मानव जातिको अस्तित्व यो देशमा रहन्छ, तबसम्म यो मुद्दा कसैले मेटाएर मेटिने होइन। यो तपाईँको लडिरहनेछ, यो मुद्दा उठिरहनेछ, जिइरहनेछ। त्यसो भएको कारणले अहिले खास गरी राजतन्त्रलाई फ्याँक्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल फ्याँक्नुको कारण के हो त भन्दाखेरि हिजोका पुरानो राज्य सत्ता, राज्य व्यवस्था र नीतिले तपाईँको आजको दिनसम्म यहाँका जात जाति सबै समुदायको तपाईँको त्यो जातीय पहिचानलाई, अस्तित्वलाई, भाषा, संस्कृति, धर्म, इतिहास र तपाईको समानता र सामाजिक न्यायमा आधारित चाहिँ तपाईको जुन राज्य व्यवस्था र नीतिलाई इन्कार गरेको थियो र अधिकार, शक्ति र तपाईको अवसर जो राज्यको तीनटा पक्ष हुन्छन् त्यसलाई वितरण गर्ने प्रक्रियामा असमानता थियो, त्यो तपाईको स्थापित गर्नका लागि नै नेपाली जनताले आफ्नो रगतसँग साटेर गणतन्त्र नेपाल स्थापना गरेका हुन्। गणतन्त्र नेपालको मुख्य म्यान्डेट यहाँ कुनै जातिले भन्दैमा, कुनै पार्टीले भन्दैमा, कुनै व्यक्तिले भन्दैमा हुने भन्दा पनि हिजो जनताले आफ्नो रगतसँग साटेर तपाईको गणतन्त्र ल्याउँदै गर्दा या राजतन्त्र फ्याँक्दै गर्दाखेरि त्यसको चाहिँ त्यो क्रान्ति र आन्दोलनसँग राजनीतिक शक्ति र राज्यको सहमति के थियो त भन्दाखेरि अबको नेपाल देश चाहिँ तपाईको यहाँका मानव जातिको ऐतिहासिक सभ्यताको आधारमा निर्माण गरिनेछ भन्ने खालको अन्तरिम संविधानदेखि लिएर आजको जारी संविधानले समेत त्यो मर्मलाई तपाईको टेकेको कारणले स्थिर अहिले तपाईको जुन जुन प्रदेशहरूको नामाकरण पहिचान विरोधी छ, पहिचान बिनाको छ, त्यसमा हाम्रो विमति छ, त्यसमा हाम्रो इन्कार छ। जसरी आज नेवा ताम्सालिङ प्रदेशमा हामीले यो अन्तर्वार्ता चाहिँ लिइरहेका छौँ र हामीले बहस गरिरहेका छौँ। यो भूगोलको नाम, यो माटोको नाम, यो बस्तीको नाम नेवा सभ्यतामा विकसित र नेवा ऐतिहासिक प्राचीन चाहिँ सभ्यतामा विकसित चाहिँ तपाईको नाम नेवा र ताम्सालिङबाट हुनुपर्छ भन्ने हाम्रो आन्दोलन जारी छ। त्यसमा नेपाल मगर सङ्घको र संसारभरिका लाखौँ मगरहरूको ऐक्यबद्धता छ। र अहिले प्रदेश नम्बर 5 जो तपाईको अहिले कम्तीमा तपाईको 10 लाख मगरहरू त्यहाँ बस्छन् र त्यो मगरात चाहिँ तपाईको ऐतिहासिक भूगोल माटो पनि हो। त्यसकारणले मगरात होस्, नेवा होस् या अन्य कुनै पनि सभ्यता, यो कुनै जात विशेषको होइन, यो त नेपाली समाज, नेपाल देशको साझा सभ्यता हो। त्यसकारणले यो सभ्यतालाई बचाउनुपर्छ भन्ने अभियानमा चाहिँ अहिले पनि हामी नेपाल मगर सङ्घ केन्द्रीय समिति लगायतका विभिन्न तहका सङ्गठनहरू, सबै राजनीतिक दल सम्बद्ध तपाईको हेर्नुहोस् साझा मोर्चा छ, संयुक्त मगर मञ्च नेपाल, सबै जाति र सबै चाहिँ तपाईको समूह सहितको तपाईको संयुक्त मगर सङ्घर्ष समिति, मगरात सङ्घर्ष समिति चाहिँ तपाईको हामीले मगरात संयुक्त सङ्घर्ष समिति गठन गरेका छौँ। त्यो अभियान अहिले चाहिँ तपाईको बुटोल रूपन्देहीमा जारी छ। र प्रदेश नम्बर 5 का सरकारलाई हामीले भनिरहेका छौँ, मगरात ऊ चाहिँ तपाईको भूगोलमा मगरात सरकार हामीलाई चाहिन्छ। मगरात चाहिँ तपाईको इतिहास बोकेको माटोमा मगरात चाहिँ तपाईको पहिचान चाहिन्छ। त्यस कारणले प्रदेश नम्बर 5 को नामाकरण मगरात सहितको चाहिँ नामाकरण गरियोस्। मगरातको पछाडि धर्म जोड्ने हो कि कुनै नेताको नाम जोड्ने हो कि कुनै भूगोलको नाम, नदी नालाको नाम जोड्ने गर्नुहोस्, तर मगरात पहिचान अथवा चाहिँ मानव पहिचान बिनाको नामाकरण भनेको अन्ततः पञ्चायतले गर्नुभन्दा फरक के हो त? आज तपाईँको हेर्नुहोस्, यदि बागमती हुनु छ, लुम्बिनी हुनु छ, गण्डकी हुनु छ, कर्णाली हुनु छ भने त्यो पञ्चायती व्यवस्था फेर्यौँ भनेर नाटक गर्नुको कुनै औचित्य छैन। त्यस कारणले पञ्चायतलाई किन फ्याँक्यौँ त भन्दाखेरि पञ्चायतले यहाँका आदिवासी लगायतका नेपाली प्राचीन जाति र मानवको इतिहास इन्कार गर्यो, स्वीकार गरेन। त्यस कारणले पञ्चायतलाई फ्याँकिदिने हो। अब चाहिँ जनताका छोराछोरीले चाहिँ आफ्नो पहिचान र अधिकार सहितको राज्य व्यवस्था आफै चलाउने व्यवस्था चाहिन्छ भनेर नै जनताले लडेका हुन् नि त। त्यसैले यो विषयमा तपाईँले भन्नुभयो जस्तै यो प्रश्न उठिरहनेछ र यो पहिचानको मुद्दा, पहिचानको लडाइँ नेपालमा मात्र होइन, संसारभरिका मानव जातिको चाहिँ साझा मुद्दा भएको कारणले जबसम्म राज्यले यस्ता खालका चाहिँ पहिचानयुक्त मुद्दाहरूलाई स्वीकार गर्दैन तबसम्म यो चाहिँ चलिरहेको छ र यो मुद्दा जिइरहेको छ।
हजुर, यो मुद्दा त अवश्य नै अगाडि बढी नै रहन्छ। नेवा, ताम्सालिङ लगायत मगरात हैन, थरहट लगायतका पहिचानवादी आन्दोलन जुन पहिला उठेको थियो त्यो अहिले पनि जारी नै छ र जारी रहने नै छ। यहाँ प्रसङ्ग फेरि 38औँ मगर दिवसमा जोडौँ। यो 38औँ मगर दिवसमा चाहिँ अब कार्यक्रम चाहिँ कस्तो छ, के के हुन्छ त्यो बारेमा अलिकति प्रकाश पार्नु।
खास गरी हामीले 38औँ मगर दिवसको उपलक्ष्यमा चाहिँ हामी संसारभरिका मगरहरूलाई विधिवत ढङ्गले फाल्गुन 15 का दिनमा भव्य रूपले मनाउन चाहिँ हामीले सर्कुलर गरिसकेका छौँ, ताकि त्यो दिन हामी मगर जातिको लागि तपाईँको एउटा गर्वको दिन हो। जो दिन तपाईँको हेर्नुहोस्, हामी साँच्चैकै अन्याय परेको खण्डमा एकै ठाउँमा रहेर तपाईँको बरु एक चियान होस् तर चाहिँ आफ्नो अस्तित्व र ब्लडको सेभ गर्नैपर्छ भन्ने मान्यता र कसम खाएको दिन। दोस्रो, हाम्रो पहिचानलाई जोगाउनुपर्छ र हाम्रो जातिलाई जोगाउनुपर्छ। त्यो सँगै नेपाली जाति र नेपाल देशको सेवाको लागि हामी लाग्नुपर्छ र योगदान दिनुपर्छ भन्ने एक खालको कमिटमेन्ट गरेको दिन हो। त्यसैले हामी एउटा त नयाँ पुस्तालाई आफ्नो वेशभूषामा को बारेमा एजुकेट गराउने, आफ्नो जातीय तपाईँको परम्पराको बारेमा, त्यसपछि तपाईँको आफ्नो भाषा बारेमा, संस्कृति बारेमा, धर्म बारेमा, इतिहास बारेमा र अन्तत के रह्यो भने मगरहरूले देश निर्माणका लागि र देशलाई अझै समृद्ध बनाउनका लागि र नेपाली समाजमा भएका कतिपय सामाजिक अन्यायहरू, असमानताहरूलाई हटाउनका लागि नयाँ पुस्ताले मगर सङ्घमा सङ्गठित भएर चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ है भनेर हामीले सङ्गठित गर्छौँ।
हजुर। हजुर।
र जबसम्म मगर लगायतका उत्पीडित जनताहरूको मुद्दा चाहिँ स्थापित नहुँदासम्म र सम्बोधन नगर्दासम्म यो मगर दिवसलाई पनि हामीले आन्दोलनको रूपमा नै मनाउने भनेर त्यो निर्णय गरेका छौँ।
हजुर। अब कार्यक्रम यो जुन तपाईँले भन्नुभयो आन्दोलनको रूपमा मनाउने हुनुहुन्छ, वेशभूषाको बारेमा जनचेतना जगाउने भन्नुभयो, संस्कृतिको बारेमा जनचेतना जगाउने, मुख्य कार्यक्रम चाहिँ कस्तो हुन्छ? कार्यक्रमको अझै पनि मलाई अझ अफाइनस छ, कार्यक्रम चाहिँ कस्तो, कहाँ हुन्छ, कसरी हुन्छ, त्यो पनि अलिक प्रकाश पार्नु।
खास गरी तपाईँको देशव्यापी रूपमा अरू जिल्लाहरूले, नगरहरूले, गाउँहरूले, वार्डहरूले र विदेशमा पनि गर्ने कुरो भयो। केन्द्रीय स्तरमा चाहिँ हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिको चाहिँ मुख्य आयोजनामा र अन्य तपाईँको दर्जनौँ सयौँ चाहिँ तपाईँको मगर सङ्घ संस्थाहरूको चाहिँ संयुक्त आयोजनामा चाहिँ कमलादी जो प्रज्ञा भवनमा हामीले 15 गते 2000 चाहिँ तपाईँको 76 साल फाल्गुन 15 गतेका दिन भव्यताका साथ मनाउँदैछौँ।
हजुर।
र त्यो दिनमा खास गरी अहिलेसम्म हाम्रो संस्थापक जो चाहिँ तपाईँको नेताहरू थिए, जो त्यो संस्थापक नेताहरूलाई सङ्गठनको तर्फबाट संस्थागत हिसाबले चाहिँ अहिलेसम्म हामीले सम्मान गरेको त्यो रेकर्ड हामीले देखेनौँ अघिल्लो पुस्ताले।
हजुर। हजुर। हजुर।
त्यस कारणले उहाँहरूलाई चाँदीको तपाईँको पदक, जसमा मगर गौरव पदक भनेर नामाङ्कित भएको चाँदीको पदक चाहिँ हामीले वितरण गर्दैछौँ।
हजुर।
त्यस कारणले तपाईँको त्यो दिनमा पनि हामीले केन्द्रीय स्तरबाट अन्य राजनीतिक दलका गैर मगर नेताहरूलाई लिएर कम्तीमा चाहिँ मगरहरूले उठाएको मुद्दा ठिक हो कि होइन त, मगरहरू यो देशका नागरिक हुन् कि होइनन्, आदिवासीहरू यहाँका मूलवासी जनताहरू साँच्चीकै उनीहरूले बोलेका र उठाएका मुद्दाहरू न्यायोचित हो कि होइन, यो जवाब हामीलाई चाहियो भनेर बकपत्र गराउने हाम्रो योजना छ।
हजुर। हजुर।
त्यस कारणले यदि त्यसो हुन सकेन भने चाहिँ अहिले जो नेपाल सरकारले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपालको जुन नारा छ त्यो चाहिँ देशले हासिल गर्न सक्दैन, हाम्रो थमेही हो।
हजुर।
त्यो चाहिँ राष्ट्रिय मुद्दालाई तपाईँको स्थापित गर्नका लागि कम्तीमा पहिले त्यो राष्ट्रभित्र बसोबास गर्ने सबै जाति समुदायको चाहिँ मर्म, भावना र तपाईँको चाहनालाई चाहिँ राज्यले सम्बोधन गर्नै पर्छ। अनि राष्ट्रिय एकता हुन्छ, राष्ट्रिय एकता भएपछि नै राष्ट्र चाहिँ तपाईँको समृद्ध बन्ने हो भन्ने त्यो मेसेज चाहिँ अहिले हामी चाहिँ थ्रु गर्न चाहन्छौँ।
हजुर। हजुर। तपाईँले भन्नुभयो अब यो राष्ट्रिय एकताको लागि मगर दिवसले भूमिका खेल्नेछ र यसमा चाहिँ संस्थापक ज्यूहरूलाई तपाईँहरूले सम्मान मगर गौरव पदकबाट सम्मानित गर्दै हुनुहुन्छ।
हजुर।
कतिजना चाहिँ सम्मानित हुनुहुन्छ र उहाँहरू को को हुनुहुन्छ त्यो बारेमा पनि अलिक प्रकाश पारिदिनुहोस् न।
अहिले प्रायः जसो बितिसक्नुभयो, जस्तै संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरज्यू हुनुहुन्छ, उहाँ बितिसक्नुभयो।
हजुर।
त्यसैमा पनि अन्य चाहिँ तपाईँको उपाध्यक्षज्यूहरू पनि बितिसक्नुभयो। अहिले सबैभन्दा उच्च स्तरको माथिल्लो नेता भनेको नेपालको राष्ट्रिय मुक्ति आन्दोलनका चर्चित नेता सुरेश आले मगर त संस्थापक महासचिव हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ।
हजुर। हजुर।
त्यो लगायत चाहिँ 15 जना चाहिँ तपाईँको संस्थापकहरू हुनुहुन्थ्यो र त्यो सँगै अहिलेसम्म तपाईँको योगदान दिने तपाईँको सङ्गठनका अध्यक्षहरू, महासचिवहरूलाई, कोषाध्यक्षहरूलाई हामीले सम्मान गरेछौँ।
हजुर।
र जसको घरको तपाईँ जो चाहिँ जिउँदो हुनुहुन्न उसका चाहिँ छोराछोरी, नाति नातिनीलाई बोलाएर हामी दिनेछौँ, ताकि मेरो चाहिँ तपाईँको पुर्खाले अथवा चाहिँ मेरो बाउबाजेले चाहिँ तपाईँको के गर्नुभएको रहेछ त आफ्नो समाज र देशको लागि भन्ने उसले चाहिँ त्यो मेडल पढेर हेरोस्, त्यो उसको लागि तपाईँको एजुकेसन लिने चाहिँ तपाईँको एउटा चाहिँ पुस्तकको रूपमा चाहिँ उसले चाहिँ तपाईँको बुझोस् भनेर हामीले त्यो प्रत्येकको रूपमा चाहिँ त्यो उसका फ्यामिली र उसको जेनेरेसनलाई हस्तान्तरण गर्नेछौँ।
हजुर। अब एकैछिन मगर सङ्घमा जाउँ। मगर सङ्घले चाहिँ स्थापनाको 38 वर्ष पुरा गरेको छ र अहिलेसम्म मगर संस्कृति, भाषा, धर्म अनि राजनीतिक चेतना जगाउने काम गरिरहेको भनेर तपाईँले भन्नुभयो।
हजुर।
अब यो 38औँ दिवसपछि मगर सङ्घले चाहिँ कस्तो रूप लिनेछ र कसरी चाहिँ भावी कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ?
अब चाहिँ तपाईँको के रह्यो भने चाहिँ हामी खास गरी हिजो पञ्चायतकालीन अवस्थामा चाहिँ अलिक गाह्रो थियो र तपाईँको यो मगर सङ्घको स्थापना अलि ढिलो भएको भन्ने हो विधिगत हिसाबले।
हजुर।
होइन भने तपाईँको विक्रम सम्वत 1997 चाहिँ यसको अभ्यास दार्जिलिङ, अहिलेको सिक्किम दार्जिलिङबाट सुरु भएको र 2012 सालदेखि गुल्मीको बार्सेबाट मगर समाज सुधार समाजको नामबाट चाहिँ स्थापना भएको थियो। त्यो सँगै तपाईँको बिस्तारै लुकीछिपी थियो, त्यो बेलामा गर्न पाइँदैन थियो पञ्चायतकालीन अवस्थामा। त्यो सँगै मगर लाङ्गाली समाज, नेपाल मगर लाङ्गाली परिवार सङ्घ हुँदै तपाईँको 2048 सालको चौथो राष्ट्रिय महाधिवेशन मार्फत यसको विकसित रूप र तपाईँको नाम चाहिँ नेपाल मगर सङ्घ नामाकरण भएको हो। र अवश्य पनि तपाईँको यो हाम्रो मगर सङ्घले सामाजिक जागरणहरू, भाषिक, सांस्कृतिक, धार्मिक जागरणहरू, धेरै जागरणहरू हामीले गरिसकेका छौँ। अहिले 21औँ शताब्दीको अन्तिम ऊ चाहिँ तपाईँको प्रहरमा हामी चाहिँ मगर लगायतका मानव समुदाय उभिरहेका छौँ। यो बेलामा हामी आफ्नो पहिचानसहित जिउनु पाउनुपर्छ भन्ने हामीले त्यो अभियान चलाएका छौँ। र कम्तीमा अन्तिम चाहिँ तपाईँको यो 21औँ शताब्दीको अन्तिमसम्ममा चाहिँ मगर सहितका यहाँका मानव जातिले आफ्नो पहिचान अधिकारमा चाहिँ काफी दावा बोल्नेछन् र जसको परिणाम तपाईँको यो देश समानता र सामाजिक न्यायमा आधारित छिटो चाहिँ त्यो खालको समाज र देश बन्नेछ भन्ने हाम्रो आशा हो। त्यसैले हाम्रो कार्यक्रमहरू राज्य राजनीतिक दलहरूले जसरी इमान जमानका साथ काम गर्छन् भने त्यो अनुसार हामीले आफ्नो कार्यक्रम गर्नेछौँ। तर हाम्रो अधिकारहरू, हाम्रा चाहिँ पहिचानहरू खोज्दै जाने हो भने फेरि त्यो आधारमा नै हामीले कार्यक्रम तय गर्नेछौँ। तर अबको कार्यक्रमहरू हामी अलि नयाँ र फरक उचाइमा चाहिँ तपाईँको टेकेर नै त्यो कार्यक्रमहरू गर्नेछौँ। त्यो कार्यक्रम भनेको विशुद्ध जाति सामाजिक मात्रै, सांस्कृतिक भाषिक मात्र होइन, राजनीतिक चेतना निर्माण गर्ने, राजनीतिक अधिकारको तहमा चाहिँ तपाईँको दावा बोल्ने तहसम्म चाहिँ मगर समुदायलाई कसरी उभ्याउन सकिन्छ भन्ने तहमा हामी कार्यक्रम तय गर्नेछौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। तपाईँको धेरै समय अब लिन्न। अन्तमा हाम्रो यो मेरो टेलिभिजन युट्युब च्यानल र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको केही सन्देशहरू त्यो राखिदिन अनुरोध गर्दछु।
अन्तमा म के भन्न चाहन्छु भने नेपालमा चाहे पुर्ख्यौली चाहिँ नेपाली होस् या आधुनिक नेपाली होस्, यो देश सबैको साझा नै हो। त्यस कारणले यो देश सबैको साझा बन्नुपर्छ, राज्य सबैको साझा बन्नुपर्छ र यो देशमा बसोबास गर्ने सबै जाति समुदायको तपाईँको आफ्नो थाकठोलो, आफ्नो पहिचान, आफ्नो अधिकारलाई राज्यले तपाईँको स्वीकार गर्नैपर्छ, राजनीतिक शक्ति, राजनीतिक नेताहरूले स्वीकार गर्नुपर्छ। त्यसको लागि सबै नेपालीहरू हामी चाहिँ लाग्न जरुरी छ। अन्ततः हाम्रो देश बनाउनै पर्छ, हाम्रो समाज बनाउनै पर्छ। तर त्यो बनाउनको लागि सबैको मनहरू, सबैको भावनाहरू, सबैको इच्छाहरूलाई तपाईँको राज्यले विशेष गरी ध्यान दिनुपर्छ। र 38औँ मगर दिवसको सुखद उपलक्ष्यमा म नेपाल मगर सङ्घ केन्द्रीय समिति र अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका मगर लगायतका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको म शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले पनि अवश्य पनि हाम्रो अभियानहरूलाई साथ दिनुहुनेछ। यो अभियान मगरको मात्र होइन, सबै नेपालीको अभियान हो। यो चाहिँ सबै नेपालीको मात्र होइन, यो देशको चाहिँ तपाईँको निर्माण गर्ने अभियान हो। सायद राज्य र तपाईँको दलहरूले यो काम गरिदिएको भए यो सामाजिक सङ्गठनहरू स्थापना गरेर गर्नुपर्ने जरुरत छैन। उनीहरूले गर्न छोडेका कामहरू, उनीहरूले गर्न नमानेका कामहरू चाहिँ जनताको तहबाट गर्नको लागि यो सङ्गठनहरू निर्माण भएका हुन्। त्यसैले यो सङ्गठनहरू कुनै जातिको लागि मात्रै सेवा गर्नको लागि, कुनै पार्टीको चाहिँ लागि मात्रै चाहिँ तपाईँ सेवा गर्नको लागि नभएर देशको लागि, समाजको लागि र अन्ततः न्याय समानताका लागि र मानव अधिकारवादी चाहिँ सङ्गठनको भूमिका खेल्नको लागि भएको कारणले म यो 38औँ मगर दिवसको सुखद उपलक्ष्यमा चाहिँ मेरो टेलिभिजन युट्युब च्यानलले जुन रत्नजी लगायतका तपाईँको पत्रकार साथीहरूले मेरो विचार व्यक्त गर्ने जो मौका दिनुभयो, यसको लागि लाखौँ मगरहरूको तर्फबाट तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवीन मगरज्यू। उहाँ नेपाल मगर सङ्घ र अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले 38औँ मगर दिवस र मगर समाजमा भइरहेका, मगर समाजले गरिरहेका, मगर सङ्घले गरिरहेका विभिन्न कार्यक्रमको बारेमा जानकारी लियौँ। आजको लागि क्यामेरामा नहकुल महर्जनका साथमा म रत्नकाजी महर्जन र सहयोगी राजु कपालीकालाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।